नमस्ते, आउनुहोस् एमएस अफिस वर्ड 2003 को इन्टरफेस टुर सुरु गरौँ। यो माइक्रोसफ्ट अफिस वर्ड 2003 को विन्डो हो। यो सबैभन्दा माथिको टाइटल बार हो, जसमा डकुमेन्ट 1 माइक्रोसफ्ट वर्ड लेखिएको छ। यी बटनहरूलाई विन्डोज कन्ट्रोल बटन भनिन्छ। टाइटल बार भन्दा मुनि जुन यो फाइल, एडिट, भ्यू आदि मेनुहरू दिइएको छ, यस एरियालाई मेनु बार भनिन्छ। सम्झनुहोला, टाइटल बारको मुनि कुन बार हुन्छ भन्ने प्रश्न आएपछि एन्सर मेनु बार हुन्छ। तपाईले देखिसक्नुभयो। Menu bar exam point of भ्यूले धेरै महत्त्वपूर्ण छ, किनकि तलका मध्ये कुन अप्सन कुन मेनुमा पर्छन् या पर्दैनन्, इन्सर्ट मेनुको पिक्चर अप्सनमा तलका मध्ये कुन कुन चिज छन् या छैनन् जस्ता प्रश्नहरू मेनु बारबाटै सोधिन्छन्। त्यसैले मेनु बारको राम्रो अध्ययन गर्नुहोला। मेनु बार मुनि यो जो डिफ्रेन्ट आइकनहरू देख्दै हुनुहुन्छ, यसलाई स्ट्यान्डर्ड टुलबार भनिन्छ र यसबाट पनि प्रशस्तै प्रश्नहरू सोधेको देखिन्छ। स्ट्यान्डर्ड टुलबारमा यो अप्सन छ कि छैन आदि। यहाँ कुनै पनि आइकनको माथि माउसको पोइन्टर लग्नुभयो भने त्यो अप्सन के हो भन्ने तपाईलाई थाहा हुन्छ। यो फर्मेटिङ टुलबार हो। यी टुलबारहरूको छेउमा क्लिक गरेर ड्र्याग गरेपछि यिनीहरूको साइज सानो ठुलो पार्न सकिन्छ र साथै आफूलाई पाइक पर्ने ठाउँमा सारेर राख्न पनि सकिन्छ। तपाईको मनमा प्रश्न होला, यसलाई स्ट्यान्डर्ड टुलबार, यसलाई फर्मेटिङ टुलबार भनिन्छ त भन्नुभयो, तर कसरी थाहा भयो? सुन्नुस् है त। वर्ड 2003 मा अरू पनि धेरै टुलबारहरू छन्। ती सबै टुलबारहरूलाई हामी आवश्यकता अनुसार सो र हाइड गर्न सक्छौँ। हेर्नुहोस्, भ्यू मेनुमा जाने, त्यसपछि टुलबार्स अप्सनमा क्लिक गर्ने। यहाँ तपाईले सबै टुलबारहरू देख्न सक्नुहुन्छ। अब तपाई यो टिक मार्क लगाउँदै हटाउँदै कुन टुलबार कस्तो हुन्छ, साथै कुन टुलबारमा के के अप्सन हुन्छन् भन्ने कुरा सजिलै थाहा पाउन सक्नुहुन्छ। जस्तै म स्ट्यान्डर्ड टुलबारको टिक हटाउँछु। हेर्नुहोस्, स्ट्यान्डर्ड टुलबार हरायो। फेरि ल्याउनु छ भने फेरि भ्यू मेनुमा जाने, टुलबार्स अप्सनमा क्लिक गरेर स्ट्यान्डर्ड टुलबारमा क्लिक गर्ने। हेर्नुहोस्, स्ट्यान्डर्ड टुलबार फेरि देखियो। यस्तै स्टेप अरू सबै टुलबारहरूमा अप्लाई हुन्छ। अनि यो होरिजेन्टल रुलर हो, यो भर्टिकल रुलर हो। यिनीहरू भ्यू बटन हुन्। यसलाई स्ट्याटस बार भनिन्छ, जसमा कति पेज छन्, कति लाइन छन् जस्ता कुराहरू देखिन्छन्। यो होरिजेन्टल स्क्रल बार हो, यो भर्टिकल स्क्रल बार हो। यो चाहिँ डकुमेन्टको मेन एरिया हो। यो टास्क प्यानो हो। यसलाई पनि भ्यू मेनुमा गएर हाइड र सो गर्न सकिन्छ।